यो खासमा अलिअलि ख्यालख्याल अलिअलि बाध्यताले गर्दाखेरि हो। मैले मेरो यो पहिलो किताब, त्योभन्दा अगाडि अरू पत्रकारिता स्किलसँग सम्बन्धित त लेखेको थिएँ, तर यो आम पाठकका लागि लेखेको पहिलो किताब। यो मैले किताब लेख्नका लागि गरेको कोसिस होइन। मैले आफूले घुमेका ठाउँहरूको बारेमा ट्राभलग र मैले सोचेको के थियो भनेदेखि 10 देखि 12 मिनटको रेडियो ट्राभलग तयार गर्छु, त्यो 52वटा एपिसोड तयार गर्छु। किनभने यसको अधिकांश ठाउँ घुम्दाखेरिको मसँग भिडियो पनि छ, अडियो पनि छ। मैले त्यसलाई भिडियोको रूपमा त होइन, तर म अडियोको रूपमा चाहिँ गर्न सक्थेँ। मैले कसरी लेखेको थिएँ भन्दाखेरि कुनै भेडीगोठमा पुग्दाखेरि मैले त्यहाँ माथि के लेखिरहेको थिएँ भनेदेखि अडियो चाहिँ भेडा कराइराखेको अडियो भनेर चाहिँ राखेको थिएँ। तर त्यसका लागि मलाई एउटा के चाहिन्थ्यो भनेदेखि अडियो एडिट गर्ने राम्रो एडिटर चाहिन्थ्यो, किनभने त्यो म गर्न सक्दिनँ थिएँ। यहाँ यो सामग्री राख्ने भनेर भन्नेसम्म रफ एडिट म गर्न सक्थेँ, तर त्यसलाई एकदम फाइन एडिट गर्नु पर्थ्यो। त्यो गर्नका लागि अलिकति पैसा चाहिन्थ्यो। केही संस्थाहरूसँग मिलेर हामी पर्यटन बोर्ड सोर्ड यताउता चाहिँ गयौँ, अलिकति पैसा चाहिँ दिन्छ कि तिनीहरूले भनेर। र यो चाहिँ नेपालभरिका एफएम स्टेसनहरूबाट एक वर्ष बजाउने 52वटा एपिसोड तयार गरेपछि त एक वर्ष हुन्छ नि त, त्यो सिद्धिने गरी भनेर चाहिँ भन्ने लागेको थियो। किनभने यो मध्येको एउटा पार्ट पश्चिम नेपालको महाकालीबाट वारीपारी गर्दै मानसरोवर जाँदासम्मको 10वटा भाग चाहिँ रेडियो सगरमाथाबाट अगाडि प्रसार, 8वटा कि 10वटा, त्यसको रेस्पोन्स राम्रो आएको थियो, त्यही आधारमा गर्ने भनेको थियो। तर त्यो पैसा कहीँबाट पनि जुट्न नसक्ने भएपछि मेरो साथीले एउटा चाहिँ सुझाव के दियो भनेदेखि त्यो रेडियोमा गरेको चिज त हावामा प्रसार भएको हावामै उडेर बिलाउँछ, त्यसकारण त्यसलाई चाहिँ अक्षरमा लेख्न अनि किताबमा राख, त्यो सदा अमर हुन्छ। मेरो साथी हस्त गुरुङले चाहिँ भने। त्यो खासमा उसले मलाई मलम लाउने किसिमले भनेको हुनुपर्छ होइन, तर मलाई त्यसले चाहिँ काम गर्यो। त्यसपछि मैले यो लेखेँ। लेख्दै गएपछि मैले एकजना साथीसँग कुरा गरेँ, मेरो साथी केदार शर्मासँग। उहाँले मलाई यस्तो गर्दैछु, कसले छापिदेला भनेको, जगदम्बा प्रकाशन छँदैछ नि, त्यहाँ गर्नुहोस् न भनेर चाहिँ भने। मैले त्यहाँ चाहिँ किताब सम्पादकले के भन्नुभयो भने तपाईँको नमुना पठाउनै पर्दैन नि, हामीलाई किताब दिनुहोस् न भनेर भन्नुभयो। यसरी चाहिँ छापियो अनि त्यहाँदेखि म चाहिँ लेखक हुन गएँ। त्यसैले गर्दाखेरि ख्याल ख्यालमा अलिकति बाध्यताले गर्दाखेरि भएको हो।